सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार? कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला। कार्यक्षेत्र र कार्य प्रकृति समान भएका कैयन संरचनाहरू गाभ्ने गरी बजेटले नयाँ केही संरचना जस्तै फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन, रोजगार प्राधिकरण जस्ता अवधारणा अघि सारेको थियो। हामीले 1 लाख बढी युवालाई नवप्रवर्तन र स्वरोजगारमा जोड्ने कार्यक्रम ल्याएका थियौँ। सरकारले निर्णायक मात्र यी परियोजना अघि बढाएन, किनभने यसबाट बिचौलियाहरूको स्वार्थ पुरा हुने थिएन। सडक आन्दोलित छ। शिक्षकहरू 3 साताभन्दा बढी समयदेखि राजधानीका सडकमा छन्। भूमिहीन, मिटर ब्याज पीडित, आवासीय चिकित्सक सबै आफ्नो आवाज सडकमा उठाइरहेका छन्। तर दुई तिहाइको शक्तिशाली भनिएको सरकार त्यो केही पनि देख्दैन, सुन्दैन। उल्टै शिक्षकहरूका माग सम्बोधनका लागि सकारात्मक पहल गरेको आधारमा शिक्षा मन्त्रीलाई राजीनामा गर्न बाध्य पारिन्छ। हामीले यो सरकारले बिचौलिया समूहको स्वार्थमा काम गरिरहेको छ भन्दा सरकारबाट हट्दाको छटपटी भनियो। आज हामीले मात्र होइन, घर घरमा, सार्वजनिक मञ्चमा र सबैतिर जनताले यो सरकारलाई बिचौलिया, दलाल र स्वार्थ समूहको सरकार भनिरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।